सम्पूर्ण साथीहरूलाई नमस्कार छ मेरो अर्को नयाँ भिडियोमा। आज मैले के बारेमा भिडियो बनाउँदैछु भन्ने कुराहरू तपाईहरुले टाइटल अनि थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला। हजुर साथीहरू, तपाईहरु कोरियामा हुनुहुन्छ र कोरियामा तपाईहरुले एक वर्ष काम गरिसक्नु भएको छ भने तपाईले चाहिँ ट्याक्स तिर्नुपर्ने हुन्छ। र आज म तपाईहरुलाई 연말 정산 चाहिँ कसरी चाहिँ हामीले गर्ने, त्यो पनि आफ्नै मोबाइलबाट हामीले कसरी चाहिँ गर्ने त्यो भिडियो चाहिँ बनाउन लागिरहेको छु। तपाईले कोरियामा आएर एक वर्ष काम गर्नुभयो वा कुनै कम्पनीमा 5-6 महिना वा 2-3 महिना मात्रै काम गर्नु भएको छ भने पनि तपाईले 연말 정산 चाहिँ गर्नै पर्ने हुन्छ। किनभने हामीले वर्षभरिमा कति काम गर्यौं र वर्षभरिमा हामीले कति तलब प्राप्त गर्यौं र त्यसको हामीले ट्याक्स कति चाहिँ तिरेको छौँ हिसाब चाहिँ लास्टमा हुने गर्दछ। जुन रूपमा हामीले मन्थली रूपमा खनगाङ फोहम, त्यसै गरी चाहिँ तपाईहरूले चाहिँ डेबिट कार्डहरू, क्रेडिट कार्डहरू युज गरिराख्नु भएको हुन्छ। त्यसै गरी मार्टहरूमा गएर पनि तपाईहरूले सामानहरू किनिराख्नु भएको हुन्छ, जुन चाहिँ 현금 영수증हरू चाहिँ त्यो चाहिँ के कति छ त्यसको सबै हिसाब किताब चाहिँ हाम्रो लास्टको अन्त्यमा हुने भएको हुनाले हामीले यो 연말 정산 चाहिँ गर्नै पर्ने हुन्छ। आज म तपाईहरूलाई मोबाइलबाटै कसरी सजिलै हामीले 연말 정산 गर्नको लागि चाहिँ हामीले डकुमेन्टहरू कसरी चाहिँ हामीले तयार पारेर चाहिँ हामीले कम्पनीलाई दिने, किनभने अहिले तपाईहरूलाई कम्पनीले डकुमेन्ट चाहिँ मागिसकेको छ होला, कुनै कम्पनीले किनभने मागिसकेको छ। अहिले 15 गतेदेखि चाहिँ सुरु भइसकेको छ। यो महिनाको लास्टसम्म चाहिँ तपाईहरूले डकुमेन्ट चाहिँ कम्पनीलाई बुझाउनु पर्ने हुन्छ। र त्यो चाहिँ कसरी हामीले बुझाउने हैन, त्यसको लागि के के डकुमेन्टहरू हामीले बुझाउनु पर्छ र त्यो चाहिँ कसरी चाहिँ हामीले डाउनलोड गर्ने, त्यो चाहिँ मैले आजको यो भिडियोमा चाहिँ तपाईहरूलाई सिकाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हाम्रो यस च्यानलमा तपाईहरू पहिलोपल्ट हुनुहुन्छ भने हाम्रो यस च्यानललाई तपाईहरूले सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला भन्दै तपाईहरूलाई मैले मोबाइलको स्क्रिन चाहिँ सेयर गर्दछु। त तपाईँले यहाँ चाहिँ मोबाइल पनि देखिराख्नु भएको छ होला हैन, मोबाइलको स्क्रिन चाहिँ देखिराख्नु भएको छ होला। र तपाई सर्वप्रथम चाहिँ आफ्नो मोबाइलको चाहिँ प्ले स्टोरमा जानुहोस् र प्ले स्टोरमा गइसकेपछि चाहिँ कुकचेस्याङ होमटेक्सु सोनट्याक्स भनेर चाहिँ तपाईले सर्च गर्न पनि सक्नुहुन्छ वा होम ट्याक्स भनेर मात्र सर्च गर्नुभयो भने चाहिँ यस्तो आउँछ। होम ट्याक्स भनेर सर्च गर्नुभयो भने यस्तो आउँछ। त्यसलाई चाहिँ ओपन गर्नुहोस् र ओपन गरिसकेपछि अहिले जुन चाहिँ नयाँ इन्टरफेस छ, अहिले भर्खरै चाहिँ तपाईको यो 연말 정산 खान्सोवेक गर्ने चाहिँ अहिले सिगान चाहिँ चलिरहेको हुनाले चाहिँ तपाईको लागि चाहिँ यस्तो आइराखेको छ। र योभन्दा पछि फेरि साथीहरूलाई यो अप्सन चाहिँ नआउन सक्छ र त्यो भएको हुनाले फेरि कन्फ्युज हुनुहोला। त्यसको लागि चाहिँ मैले तपाईहरूलाई जस्तै यो आएको छ भने तपाईले यो डाइरेक्ट यो 연말 정산मा यसरी क्लिक गरेर चाहिँ यहाँ चाहिँ इन्सुङ सरो लगइन फिरो हाम्निदा लगइन हासिकेसुमनिका भनेको छ। यहाँ चाहिँ तपाईले वागिन गरेर चाहिँ आफ्नो लगइन चाहिँ गर्न सक्नुहुनेछ। यो खानफेन इन्सुङबाट चाहिँ गर्न सक्नुहुनेछ। र यस्तो इन्टरफेस आएन भने पनि तपाई चाहिँ यसरी होममा जानुहोला र होममा गइसकेपछि चाहिँ यसलाई तात्की गर्नुहोस् र यस्तो आउँछ र यहाँ चाहिँ छाजु छान्नुन मेनु भनेर यसरी आएको हुन्छ र यसमा चाहिँ तपाईहरूले यहाँ सर्च गर्नुपर्ने हुन्छ। यो सोधोक यहाँ यस्तो लगइन भनेको छ, यहाँ गएर चाहिँ तपाईँ यो तोक्काथी भने तपाईँको चाहिँ एउटै हुन्छ है, फिसु तपाईँको एउटै कुरा हो। तपाईँहरू चाहिँ यहाँ होममा गएर अहिले जुन चाहिँ यस्तो आएको छ यसबाट जानु र त्यहाँ होममा गएर चाहिँ 연말 정산 त्यो जुन चाहिँ खुन्रो सोधोक त्योमा चाहिँ गएर क्लिक गर्नु चाहिँ एउटै हो है प्रोसेस। र मैले अहिले चाहिँ यस्तो नयाँ आएको हुनाले, नयाँ इन्टरफेस आएको हुनाले मैले यसमा डाइरेक्ट क्लिक गर्छु र तपाईँले चाहिँ यहाँ यसरी क्लिक गर्नुहोला। यसरी क्लिक गर्नुभयो भने चाहिँ यहाँ चाहिँ एनसुङ इन्जुङ स लगइन यी फिरो हाम्निदा भनेको चाहिँ यहाँ चाहिँ तपाईँले चाहिँ आफ्नो आइडी त्यो भेरिफाई गर्नुपर्ने हुन्छ हैन। त्यसको लागि चाहिँ तपाईँले वागिन क्लिक गर्नुहोस्। वागिन क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईँ केबाट गर्ने भन्ने हुन्छ। सबभन्दा सजिलोको लागि चाहिँ तपाईँले काक्को त हामीले कोरियामा भएको साथीहरू सबैले चाहिँ चलाउँछौँ होइन, त्यो भएको हुनाले काक्कोमा चाहिँ तपाईँले त्यहाँबाट गर्दा सजिलो हुन्छ। यहाँ चाहिँ यसरी क्लिक गर्नुहोस् र यसरी क्लिक गरिसकेपछि यहाँ चाहिँ धेरै अप्सनहरू आउँछ। यो अप्सनहरूमध्ये चाहिँ तपाईँले जेबाट पनि गर्न सक्नुहुन्छ, फेको वा जेबाट पनि तपाईँले मिनगान इन्जुङ्स गर्न सक्नुहुनेछ। मैले चाहिँ काक्को थोकबाट गर्छु र यहाँ चाहिँ तपाईँले आफ्नो नाम लेख्नुहोस् अनि सेङ्नेन ओर इल भनेको छ। यहाँ चाहिँ तपाईँले जन्ममिति वर्षमा, महिनामा र गतेमा लेख्नुपर्छ र यहाँ चाहिँ हिउँदे फोन यानि कि तपाईँको मोबाइल नम्बर चाहिँ लेख्नुपर्ने हुन्छ। यहाँ चाहिँ मैले सबै लेख्न लागिरहेको छु।
र त्यहाँ ब्लर भएको पनि हुनसक्छ। यहाँ म सबै लेख्छु, सबै मैले आफ्नो डिटेल चाहिँ यहाँ भर्ने गर्दछु। आफ्नो जन्म हैन सबै लेख्नुहोस् र आफ्नो मोबाइल नम्बर पनि यहाँ लेख्नुहोस्। र यति गरिसकेपछि यहाँ चाहिँ यस्तो इन्टरफेस आउँछ। यहाँ चाहिँ तपाईले देखिराख्नु भएको छ मधु थुङ्यु हाको इन्चुङ यो छङ भनेको छ। यहाँ चाहिँ यसरी क्लिक गर्नुहोला र यति क्लिक गरिसकेपछि चाहिँ यहाँ चाहिँ काक्कोमा चाहिँ तपाईँको एउटा पिन आइसकेको हुन्छ, एउटा म्यासेज आएको हुन्छ र काक्को खोल्नुहोस्। काक्को खोलिसकेपछि यहाँ चाहिँ इन्चुङ योजङ आन्ने भनेर चाहिँ यस्तो इन्टरफेस आएको छ, जहाँ चाहिँ तपाईँको चाहिँ नामहरू हैन यो सबै आएको हुन्छ। यहाँ इन्चुङ हागीमा यसरी क्लिक गर्नुहोला। यति यो यसरी यहाँ चाहिँ तपाईँ फान्नुन यति यति भनेको छ, कति गति भनेर यसरी आएको हुन्छ। यहाँ चाहिँ यो रिक्वायर्डमा यसरी क्लिक गरेर यहाँ चाहिँ भेरिफाईमा यसरी क्लिक गर्नु होला र भेरिफाईमा क्लिक गरिसकेपछि यहाँ चाहिँ पासपोर्ट हान्नु होला, जुन चाहिँ तपाईँले इन्चुङ तपाईँले काक्कोको भेरिफाई गर्दाखेरि चाहिँ जे नम्बरहरू हाल्नुभएको थियो त्यो चाहिँ हाल्नु होला। यहाँ चाहिँ म ब्लर गरिरहेको छु। र यति भइसकेपछि मेरो the activity has been complete भनेको छ। यहाँ मेरो चाहिँ यो कम्प्लिट भइसकेको छ। यसलाई ओके गर्नुहोस् र ओके गरिसकेपछि इन्चुङ वान्ड्रोमा यसरी क्लिक गर्नुभयो भने तपाईँको लगइन खुल्दछ। र अब चाहिँ हामीले चाहिँ अहिले चाहिँ हामीले चाहिँ अब तपाईँहरू के गर्नुपर्छ भनेपछि यो जुन चाहिँ 2024 को अहिले देखाइरहेको छ र यहाँ चाहिँ हामीले कति सालको गर्ने हो भन्नको लागि चाहिँ यसरी तपाईँहरू चाहिँ यसरी क्लिक गर्नुहोला हैन। यसरी क्लिक गर्नुभयो भने यहाँ चाहिँ कति वर्षको भनेर सबै देखाउँदछ हैन। यहाँ 23 को 22 को भनेको अहिले हामी लेटेस्ट गर्ने भएको हुनाले यति छ। र तपाईँहरूले कुन कुन महिनाको गर्ने भनेर चाहिँ यहाँ यसरी देखाएको हुन्छ। जस्तै कुनै पनि साथीहरू चाहिँ 5-6 महिना चाहिँ काम गरेर कम्पनी छोडेको पनि हुन सक्नुहुनेछ। उहाँहरूले चाहिँ जस्तै तपाईँले 6 महिनादेखि चाहिँ काम गरेर अन्त जानुभएको छ भने चाहिँ तपाईँले 5, 4, 1, 2, 3 लाई चाहिँ यसरी सेलेक्ट नगर्नु होला। यति गरेर हेर्न सक्नुहुनेछ। र अब हामीले चाहिँ छन्छे ओलमा चाहिँ क्लिक गर्नु, किनभने हामीले सबैको गर्ने भएको हुनाले चाहिँ सबैमा टिक गर्छौँ। र टिक गरिसकेपछि चाहिँ अब हामीले चाहिँ यहाँ चाहिँ छ हुई छ हुई गर्नुपर्ने हुन्छ। यहाँ सम्पूर्ण तपाईँले देखिराख्नु भएको छ, जुन चाहिँ यहाँदेखि तपाईँको यहाँ परसम्म सबै यहाँ देखिराख्नु भएको छ। यो छोही, यो छोही, यो छोही, यो छोही जति पनि देखिराख्नु भएको छ यो सबैमा चाहिँ तपाईँले चाहिँ छोई छोई गर्नुपर्ने हुन्छ। जस्तै यहाँ चाहिँ यसरी छ हुई हैन, छ हुई, छ हुई, छ हुई यसरी यसरी सबैमा गर्नुहोस्। सबैमा यसरी गर्दै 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 जानुहोस्। सबैमा यसरी गर्नुहोस् जति छ तपाईँको। जस्तै यहाँ ह्यान्गुम याङसुन्जु हैन, तपाईँको खनगाङ फोहोम वा के के छ हैन। अनि तपाईँले कार्डहरू चलाउनु भएको छ भने पनि अब त सिनो कादुहरू हैन, चिकबुल कादुहरू यस्तो सबैहरू आएको हुन्छ। छवै छवै गर्नुहोस् जति छ सबैमा चाहिँ छवै छवै गरिसकेपछि अब यो सबै भइसकेपछि यहाँ चाहिँ तपाईँले यहाँ देखिराख्नु भएको छ, यहाँ चाहिँ दुईटा अप्सन आएको छ, यो र यो आएको छ, याङसुजुङ र इलगुवा छमे नेरी फात्की भनेको आएको छ। यहाँ चाहिँ हामीले चाहिँ तपाईँको यो इलगुवा जुन रहेको छ यसमा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। र यसमा चाहिँ हामीले यसरी क्लिक गरेर यसरी चाहिँ तपाईँ गरेपछि तपाईँको कुन कुन खर्चको विवरणहरू रहेको छ यहाँ चाहिँ अटोमेटिक यसरी टिक आएको हुन्छ, यता छादङहरू चाहिँ आएको हुन्छ। र यहाँ चाहिँ तपाईँको आन्ने भनेर चाहिँ जुन तपाईँको यहाँ माथि देखिराख्नु भएको छ, यहाँ चाहिँ तपाईँको यो आन्ने भनेर माथि आएको छ। यहाँ चाहिँ तपाईँको चाहिँ तपाईँले यो डाउनलोड गर्दाखेरि चाहिँ तपाईँको नेजाङ मेमोरो डाउनलोड हुन्छ। यो चाहिँ डाउनलोड भयो भने चाहिँ फाइल ख्वान र यसमा चाहिँ यसरी जान्छ र पिडिएफमा ओपन हुन्छ भनेर चाहिँ यसरी भनेको छ। यो सबै तलतिर यसरी तपाईँ जानुभयो भने यसलाई चाहिँ तपाईँले अब यहाँनिर चाहिँ तपाईँको यहाँ पनि दुईटा अप्सन आएको देखिराख्नु भएको छ होला हैन। तपाईँले यहाँ देखिराख्नु भएको दुईटा अप्सन आएको छ। यहाँ चाहिँ यो खेहिन र खेहिन छङ्बो फिगोङ्गे भनेको छ। तपाईँले चाहिँ यहाँ आफ्नो विवरण चाहिँ डिटेल जस्तै तपाईँको डेट अफ बर्थ चाहिँ सम्पूर्ण आउने कि स्टार्ट स्टार्ट गरेर चाहिँ आधा अलिकता मात्र आएर चाहिँ पछाडि चाहिँ नआउने हैन। तपाईँले आफ्नो छङ्बो चाहिँ हैन सबै देखाउने कि नदेखाउने भन्छ, यहाँ चाहिँ नदेखाउनेमा यसरी क्लिक गर्नु होला। र यति गरिसकेपछि यहाँ नेरे फात्की भनेर चाहिँ यहाँ तपाईँले देखिराख्नु भएको छ यो नेरे फात्की भन्ने, यसमा चाहिँ तपाईँले यसरी क्लिक गर्नु होला। यसरी क्लिक गरेपछि डाउनलोड सिजाक भनेको छ। यहाँ चाहिँ मेरो डाउनलोड सिजाक भइसकेको छ, मेरो यहाँ डाउनलोड भइसकेको छ। र अब डाउनलोड भइसकेपछि गएर चाहिँ हामीले चाहिँ यसरी हेर्न सक्छौँ। यहाँ जीसी पशुपति भन्ने मेरो नाम आएको छ। यसरी चाहिँ तपाईँले यसरी क्लिक गर्नु होला।
क्लिक गरिसकेपछि हाम्रो डाउनलोड भएको चिजहरू चाहिँ यहाँ सबै आउँछ। यहाँ तपाईँले देखि पनि राख्नु भएको छ कति आयो भनेर यहाँ पनि यसरी रहेको छ। अनि तपाईँको अनि यहाँ दोस्रोमा पनि यस्तै रहेको छ विवरणहरू हैन। यस्तै मेरो 4वटा फाइलहरू अनि 5वटा फाइल, 6वटा फाइलहरू चाहिँ यसरी मेरो चाहिँ पूर्ण आएको छ। र यही फाइललाई तपाईँहरूले अब साउले हैन, जस्तै अफिसमा मागेको छ भने यसलाई चाहिँ तपाईँहरूले स्क्रिन अब सर्ट गरेर पठाउन पनि सक्नुहुन्छ, नभए भने यसरी सेयर गरेर, यसरी सेयर गर्नु होला, PDF file यसरी सेयर गरेर। अब हाम्रो यहाँ काको टक छ हैन, प्रायः जसो हामीले काकोहरू चलाउँछौँ, यसरी गरेर चाहिँ यहाँ चाहिँ तपाईँले काकोमा क्लिक गर्नुभयो, अब कसलाई पठाउने हो यसरी चाहिँ तपाईँले पठाउन सक्नुहुनेछ यो डकुमेन्ट। यही नै हो साथीहरू। यसरी चाहिँ तपाईँले त्यो डाउनलोड गरिसकेकोलाई चाहिँ तपाईँले अब कसलाई पठाउने हो, जस्तै तपाईँको अफिसको एकाउन्टेन्टले मागेको छ भने एकाउन्टेन्टलाई वा साउले मागेको छ भने साउलाई चाहिँ यसरी चाहिँ पठाउन सक्नुहुनेछ। र कहीँ कतै चाहिँ तपाईँ कन्फ्युज हुनुभयो भने चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ वा मेरो फेसबुक पेज वा मलाई चाहिँ यही भिडियोको कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्नुभयो भने म त्यसको रिप्लाई पनि गर्नेछु भन्दै आजको यस भिडियोबाट चाहिँ बिदा चाहन्छु। होस् त, नमस्कार, तपाईँको दिन शुभ रहोस्। जय नेपाल।